म चाहिँ यहाँ हेमिल्टनमा छु होइन। अनि मेरो नजिकैको यो पेट्रोल स्टेसनमा चाहिँ 154.6 छ होइन। अनि अर्को नजिकैकोमा पनि 155 छ होइन। अनि म चाहिँ यहाँ सेन्सबरीमा जान खोजिरहेको छु होइन, 152.9 भएकोमा चाहिँ। अब यहाँ हेरौँ भने त डिस्टेन्स चाहिँ 2 माइलको देखाइरहेको छ होइन, 9 मिनट लाग्ने देखाइरहेको छ।
Let's take A724, Union Street, Hamilton.
अब मसँग यहाँ चाहिँ Fuel चाहिँ लगभग 5 माइलको रेन्जमा मात्रै पुग्ने गरेर छ होइन। भनेको म यस्तो तरिकाले हिँडिरहेको छु होइन। इनकेस अलिकति चाहिँ डिस्टेन्स बढी भएको भए चाहिँ म पुग्नै नसक्ने ठाउँ हुन्थ्यो है। अब निस्क्यौँ है त। अब यस्तै छ है, लास्ट आवरमा आएर गर्ने बानी बसिरह होइन।
In 700 feet, turn right onto Silverton Hill Avenue. Then at the roundabout, continue straight.
Learner गाडीहरू छन् होइन। अनि यो बाटोहरूमा चाहिँ दुईतिरै पार्किङ छ है, त्यो भएर अलिकति अप्ठ्यारो पनि छ बाटोहरू चाहिँ।
Turn right. Then at the roundabout, continue straight.
मलाई चाहिँ त्यति अप्ठ्यारो छैन होइन। मलाई लोकेसन चाहिँ सायद थाहा छ जस्तो पनि लाग्छ होइन। एउटा गाडीले चाहिँ मलाई बाटो छोडिदियो है त, निस्कनु म यो सुरुमा आएर फर्स्ट टाइम आउँदाखेरि चाहिँ यो साइडमा डाँडा जस्तो देखियो नि, अहिले यहाँबाट चाहिँ देखिएन होला है। म फर्स्टचोटि आउँदाखेरि चाहिँ ओहो कस्तो राम्रो डाँडा काटे जस्तो होइन, त्यहाँ चाहिँ माथि केही होला यार, जानुपर्छ यार एक दिन भनेर हेरेको। पछि चाहिँ त्यहाँ खै केही इन्डस्ट्रियल एरिया टाइपको केही कसो चाहिँ होइन। अनि त्यहाँसम्म जानेको मैले गाडीको रोड हेरेको पनि फेलै पारेन होइन। अनि
At the roundabout, continue straight.
यो चाहिँ 3 महिना अगाडिको मेरो प्लान हो होइन। ओहो होइन, हेमिल्टन अब त्यति बेला चाहिँ लगभग पहिलो पटकै जस्तो होला यार। अब कहिलेकाहीँ चाहिँ आइयो होला होइन यसो, नत्र भने त्यति याद हुने तरिकाले नै आएको थिएन होइन। अनि काममा आएको चाहिँ पहिल्यै दिनमा चाहिँ ओहो, अब मसँग अब अहिले पनि 2 घन्टाको ब्रेक छ नि त, यसो मैले 20 मिनट जति त एउटा भिडियो अपलोड हुँदै थियो नि, स्टोरेजै भरिएछ क्या। अनि यहाँबाट दुईवटा road छैन।
At the roundabout, continue straight.
यो मिनी राउन्ड अबाउटहरूको बारेमा नि मैले पहिल्यै दिन यार डिसाइड गरेको है, यसमा पनि म ड्राइभिङ लाइसेन्स चाहिँ बनाउँछु भनेर। सिमिलरिटी रहेछ यताबाट नि, तर म सिधै जान्छु है त। के अरे कति धेरै कुराहरू गर्छु भनेको किन यार, 3 महिना भइसक्यो है यो ड्राइभिङ यत्रो मसँग दुई दुई घन्टाको ग्याप हुन्छ है। अनि अब फेरि 2 घन्टाको, घरि 1 घन्टाको, फेरि 2 घन्टाको गरेर लगभग दिनमा 5 घन्टा जति त मसँग यस्तो टाइम हुन्छ है। त्यो टाइमलाई युटिलाइज गर्न सक्ने भने मैले कति प्लान गरेको थिएँ कि म सुरुमा काम जोइन गर्ने बेला नि यतिको ग्याप हुन्छ, म त्यो बिचमा चाहिँ भिडियो record गर्छु।
In a quarter of a mile, use the right lane to turn right onto A723, Gateside Street.
म्यापले अलि बढी नै बोल्यो क्या होइन, मभन्दा बढी बोलेपछि त ठिक भएन नि त यार होइन। के अरे यो बाटो थाहा छैन होइन, तर मैले चाहिँ नबिर्स्यौँ भनेर जस्तो कुरा गर्दै गर्दै चाहिँ अब म रेगुलर हिँड्ने बाटो चाहिँ होइन यो है। अनि झुकिन पनि सक्छु होइन, फेरि मसँग झुकिनको लागि रेन्ज पनि त्यस्तो धेरै पनि छैन क्या। अब 5 माइलको रेन्ज चाहिँ देखाएको छ गाडीले होइन, अब गाडी हिँडेन भने त अब के भन्ने यार है। अझै छ यार 1.2 माइल बाँकी छ है। गाडी हिँडेन भने त धकेल्न पर्छ होला यार।
Turn right onto A723, Gateside Street.
ल न धकेल्दै धकेल्दै होइन पुर्याउने अरे क्या, मजा आउँथ्यो अरे होइन। लाइफको एक्सपिरियन्सहरू सबै चिजको लिनुपर्छ अरे क्या होइन, ताकि अहिले दुःख पाएको चिजहरू चाहिँ भोलि हेर्दाखेरि मैले त्यही भएर चाहिँ रेकर्ड चाहिँ गर्दैछु सबै चिजहरू चाहिँ होइन। अब मलाई चाहिँ यो इच्छा छैन कि म कुनै चाहिँ भिडियो बनाएर भयङ्कर फेमस युट्युबर बनौँला भन्ने, त्यो ममा त्यो क्षमता पनि छैन होइन, छैन होइन, सिधा कुरो मसँग त्यो क्षमता पनि छैन, मलाई त्यो एक्सपेक्टेसन पनि छैन होइन। तर म चाहिँ 10 वर्ष पछाडि गएर इनकेस होइन म यो धरतीमै रहेछु भने चाहिँ 10 वर्ष पछाडि चाहिँ म हेर्नेवाला छु क्या होइन। अहिले 2026 भइरह, 2036 सालमा चाहिँ म रहेछु भने चाहिँ म हेर्छु होइन। त्यतिन्जेल चाहिँ पैसा भक्कु कमाएर राख्नुपर्ने छ यार होइन। फेरि काममा 24 घन्टा दौडिन थाल्यो भने त कहाँ हेर्न फुर्सद हुन्छ त यार। ए भोलिलाई के गर्ने यार, के खाने हो, कसो गर्ने हो भन्ने टेन्सन भयो भने त हुन्न नि त यार। मस्त सबै कुराको उ गरेर होइन, अनि त्यो खालको जिन्दगी बनाउनु छ होइन।
900 feet. Turn left onto A723, Brandon Street.
यसो फुर्सद निकालेर ओए यो भिडियो हेरौँ न त, त्यति बेला म त्यहाँ गएको रहेछु कस्तो थियो होइन
Then use the left lane to stay to the left A724, Brandon Street.
भनेर चाहिँ विचार गर्नुपर्छ होइन। अब चाहिँ 1 माइल बाँकी छ है त। 5 माइलको रेन्जसम्म देखाउँदो रहेछ भनेपछि यार कता टिङ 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 गरेर चाहिँ सकिने यार। तेल चाहिँ कसरी सकिन्छ हौ यार, हुन्छ नि एकचोटि एक्सपिरियन्स चाहिँ त्यो के अरे एउटा बोतल सोटलमा केहीमा बरु पेट्रोल लिएर भए पनि कतिसम्म चल्दो रहेछ होइन, घक्रा घक्रा गर्दै रोकिन्छ कि कसरी रोकिन्छ हौ भनेर चाहिँ विचार गर्नु मन छ। तर गाडीलाई ठिक चाहिँ हुन्न होला है, मान्छेलाई जस्तै त होला नि होइन। जस्तो चाहिँ एकदम भोकले चाहिँ ओइ मैले त आँखै देखिनँ यार भन्ने हुन्छ नि, त्यो त्यस्तो हुन्छ कि हुन्न? मलाई त हुन्छ यार कहिलेकाहीँ भोकले हुन्छ नि, त्यो कामले हतार हतारमा हिँड्ने हुन्छ होइन, भोकमा यस्तो मुखमा केही हाल्ने पनि फुर्सद पाइँदैन होइन। अनि त्यहाँ चाहिँ ओ यार लास्टै भयो यार, लास्ट स्टेजमा पुग्यो यार भन्ने जस्तो हुन्छ नि।
723, Then use the left lane to stay to the left A724, Bradford Street. Use the left lane to stay to the left A724,
Left lane होइन, यो लेन चाहिँ युज गर्नुपर्छ यहाँ अगाडि जानलाई। अब म्यापले जे पनि भन्दै आएको, म्यापलाई थाहै छैन, मलाई थाहा अहिले बरु यो बाटो।
3/4 of a mile. Turn right onto A724, Clydesdale Street. Then keep left to Douglas Park Lane.
गाडी चाहिँ हिँडिरहेको होइन मस्त। अप्ठ्यारो पऱ्यो भने केटाहरूलाई फोन हान्नु पर्ला यार, ओइ ल्याउनु मलाई यार अलिकति आधा आधा लिटर चाहिँ तेल हालिदियो त गाडीमा, यहाँ पुग्नु पऱ्यो भनेर लास्टै बेइज्जत हुन्थ्यो होला है। लगभग अब त पुग्नु लाग्यो यार, अब त 0.6 माइल छ होइन। त्यहाँ जाम रहेछ यार, जाममै अड्क्यो भने के हुन्छ समस्या। एक त जाम परेछ अनि म गाडी नै चलेन भने। तर यार हिजैबाट हो क्या यार है, हिजोबाट हो कि कहिलेबाट हो, बिहानबाट हो म आउँदाखेरि यार 60 माइलको रेन्ज। ए बिहान हो क्या यार, मैले त्यो भिडियो पनि अघि अपलोड गरिसकेको छु होइन, रिलिज हुन चाहिँ बाँकी छ, अपलोड चाहिँ भइसकेको छैन। के अरे त्यो भिडियो पनि हाल्दै गरौँला होइन। त्यति बेला चाहिँ सोच्दै थिएँ कि 60 माइलले भनेर चाहिँ हो होइन, दिउँसो हाल्नुपर्ने।
0.2 miles.
अब अहिले मेरो 2 घन्टा ब्रेक थियो यार, मेरो 20 मिनट सकिसक्यो यार।
Clydesdale Street.
अघि त्यहाँ भिडियो अपलोड हुँदै थियो होइन, अनि स्टोरेज खाली नभएर चाहिँ त्यहाँ कुरेँ एकछिन चाहिँ, अनि फेरि स्टोरेज खाली भएपछि चाहिँ भिडियो त रेकर्ड गर्नु पऱ्यो यार, यो त मेरो एउटा मोमेन्ट हो नि त यार होइन। यहाँबाट चाहिँ राइट रहेछ है त ल,
Turn right onto A724, Clydesdale Street.
यहाँबाट चाहिँ म सिधा जानेवाला थिएँ होइन। त्यो यो के अरे म प्रायः रेस्ट गर्ने एरिया चाहिँ मेरो यहीँ नजिकै नै छ होइन।
Then keep left to Douglas Park.
अनि यसो सोचेँ कि त्यहाँ काममा जाने बिचमा पनि अलिकति त्यो पेट्रोल स्टेसनहरू चाहिँ थिए होइन। अब म यो पेट्रोलको प्राइस चाहिँ अर्को भिडियोमा हाल्छु होला सायद होइन, त्यहाँबाट पनि बनाउँछु म, 2 मिनटको भिडियो बनाउँछु बरु होइन, किनभने म पेट्रोल स्टेसन गएपछि चाहिँ बन्दै गर्छु होइन। मलाई त्यो फेरि एकदम एक्स्ट्रा चिज चाहिँ गर्न अलिकति झ्याउ लाग्छ होइन। त्यो पेट्रोल हालेर यस्तो गरेर होइन, अनि त्यसपछि उहाँ पम्प के अरे अब मैले फेरि त्यहाँ नेक्टर कार्डको लागि चाहिँ उ गरेर राखेन कि के भन्छ नि यार, भित्रै गएर पे गर्छु होइन। ओ यहाँबाट चाहिँ जान मिल्थ्यो कि क्या होइन, जान मिल्थ्यो कि क्या यार, मेरो पनि ड्राइभिङको यस्तै छ हौ यार। यहाँनिर चाहिँ डबल सोलिड लाइन छ कि, त्यो भएर तिनीहरू यता आउनु पाउँदैन होइन। अब चाहिँ छिर्नु पऱ्यो यार, कता हो? ओ यहीँ नजिकै रहेछ।
Keep left to Douglas Park Lane. Then turn left.
Wow, म आइपुगेँ है त फाइनल्ली,
Turn left.
गाडीले साथ दियो होइन। हेरेँ यहाँनिर छ है त। ल म पम्प चाहिँ आइपुगेँ होइन, तेल हुन पऱ्यो यहाँ फेरि। अब कुन चाहिँ ए त्यहाँ अगाडि खाली छ कि क्या यार, हेर्न पऱ्यो है त। ल यहाँनिर खाली रहेछ नि होइन, फर्स्टमै लरेर राख्नु पऱ्यो यार।
You've arrived at destination.
छ नि त छ नि होइन यहाँ तेल, आउट अफ अर्डर भन्ला र फेरि बिजोग होला यार। ल म चाहिँ फाइनली आएँ होइन। म अर्को भिडियो चाहिँ फेरि रेकर्ड गर्छु त्यहाँबाट निस्किँदाखेरि चाहिँ।